आज चाहिँ हामी के पढ्छौँ भन्दाखेरि सिओपिडी पढ्छौँ। र सिओपिडी भनेको चाहिँ के हो भन्दाखेरि क्रोनिक पर्सिस्टेन्ट रेस्पिरेटरी सिम्टम्स हुन्छ अरे के। सो रेस्पिरेटरी सिम्टम्स चाहिँ क्रोनिक हुन्छ एउटा मान्छेलाई, किन हुन्छ भन्दाखेरि यसको एबनर्म्यालिटी छ। कहाँ एबनर्म्यालिटी छ? एल्भियोलाईमा एबनर्म्यालिटी छ अथवा एयरवेमा एबनर्म्यालिटी छ, जसले गर्दाखेरि एयर फ्लोलाई चाहिँ लिमिट गरिरहेको छ। एयर फ्लो लिमिट भइरहेको छ किनकि एयरवे अथवा एल्भियोलाईमा एबनर्म्यालिटी छ, जसले गर्दाखेरि क्रोनिक पर्सिस्टेन्ट रेस्पिरेटरी सिम्टम्स देखिरह भने त्यसलाई सिओपिडी भन्छौँ। र सिओपिडी एउटा डिजिज होइन, सिओपिडी एउटा स्पेक्ट्रम अफ डिजिज हो। स्पेक्ट्रम अफ डिजिज हो। स्पेक्ट्रम अफ डिजिजभित्र के पर्छ त? क्रोनिक ब्रोङ्काइटिस र इम्फाइसिमा पर्छ। On the basis of pathology it can be divided into large airway disease, small airway disease, एल्भियोलाईको disease अथवा पल्मोनरी भास्कुलेचरको डिजिज। सो मोटामोटी रूपमा we have two things, chronic bronchitis र इम्फाइसिमा। क्रोनिक ब्रोङ्काइटिसमा चाहिँ के हुन्छ भन्दाखेरि 2 वर्षसम्म पेसेन्टलाई हरेक वर्ष चाहिँ कम्तीमा पनि 3 महिना चाहिँ कफ र स्पुटम आउँछ, त्यसलाई क्रोनिक ब्रोङ्काइटिस भन्छौँ। इम्फाइसिमामा के हुन्छ? रेस्पिरेटरी ब्रोङ्कियल भन्दा यो टर्मिनल ब्रोङ्कियल भन्दा पछाडिपट्टि टर्मिनल ब्रोङ्कियलको डिस्टल्ली चाहिँ सबै डाइलेट भइरहेछ भने त्यसलाई चाहिँ इम्फाइसिमा भन्छौँ हामीले। सो नर्मल्ली के हुन्छ, ब्रोङ्कियलको स्ट्रक्चर चाहिँ यसरी बनेको हुन्छ, चारवटा लेयरले, ciliated columnar epithelium, mucus, smooth muscle र कार्टिलेजले बनेको हुन्छ। तर अब के हुन्छ भन्दाखेरि यो सिलिएटेड कलमनर इपिथेलियम चाहिँ gets converted into squamous metaplasia र यो स्क्वामस मेटाप्लेजिया हुन्छ त्यसमा, र यो म्युकसहरूको चाहिँ म्युकस ग्ल्यान्डहरूको चाहिँ हाइपरप्लेजिया हुन्छ। म्युकस ग्ल्यान्डको हाइपरप्लेजिया भइसकेपछि त म्युकस त ओभर सेक्रेसन हुने भयो, म्युकस ओभर सेक्रेसन हुन्छ। सो यो इन्डेक्स हुन्छ क्या एउटा, mucus gland divided by total thickness of the bronchiole, यो यसलाई चाहिँ हामीले रिड इन्डेक्स भन्छौँ। नर्मल्ली चाहिँ हामीमा चाहिँ कति हुन्छ? 0.4भन्दा कम हुन्छ भने क्रोनिक ब्रोङ्काइटिसको पेसेन्टमा 0.52भन्दा बढी हुन्छ। सो क्रोनिक ब्रोङ्काइटिसको पेसेन्टमा के हुन्छ भन्दाखेरि लार्ज एयरवे डिस्ट्रक्सन हुन्छ क्या। सो लार्ज एयरवे डिस्ट्रक्सन हुन्छ र प्यारेन्काइमा पनि डिस्ट्रक्सन हुन्छ। नम्बर वान थिङ, प्यारेन्काइमा पनि डिस्ट्रक्सन हुन्छ। लार्ज एयरवे डिजिज हो, लार्ज एयरवे डिजिज हो र प्यारेन्काइमा चाहिँ डिस्ट्रक्सन हुन्छ क्रोनिक ब्रोङ्काइटिसको पेसेन्टमा। सो के हुँदो रहेछ त क्रोनिक ब्रोङ्काइटिसको पेसेन्टलाई चाहिँ हामीले ब्लू ब्लोटर्स भन्छौँ। ब्लू ब्लोटर्स किन भन्छौँ भन्दाखेरि मेन प्रब्लम कहाँ छ भन्दाखेरि एयरवेको इन्फ्लामेसन भइरहेछ, एयरवेको इन्फ्लामेसन भइरहेछ। अनि अघि मैले भने म्युकस ग्ल्यान्डको हाइपरप्लेजिया भएको कारणले गर्दाखेरि चाहिँ we have excessive mucus, यो एयरवेमा एक्सेसिभ म्युकस छ। एयरवेमा एक्सेसिभ म्युकस भइसकेपछि यो एयर चाहिँ एल्भियोलाईमा जान पाउँदैन। एल्भियोलाईमा जान पाएन भनेपछि एल्भियोलाई पुवर भेन्टिलेटेड भयो। पुवर भेन्टिलेटेड भयो भनेपछि severe VQ ventilation perfusion mismatch हुन्छ। भेन्टिलेसन पर्फ्युजन मिसम्याच भइसकेपछि क्रोनिक हाइपोक्सिया हुन्छ। पुवर भेन्टिलेसन भइसकेपछि त क्रोनिक हाइपोक्सिया हुने भयो पेसेन्टलाई। क्रोनिक हाइपोक्सिया भइसकेपछि किडनीले इराइथ्रोपोइटिन धेरै जेनेरेट गरिदिन्छ। इराइथ्रोपोइटिन धेरै जेनेरेट गरेपछि आरबिसीको मास धेरै भयो। आरबिसीको मास धेरै हुनुलाई हामीले पोलिसाइथेमिया भन्छौँ। पोलिसाइथेमिया भइसकेपछि ब्लडको भिस्कोसिटी बढ्छ। ब्लडको भिस्कोसिटी यत्तिकै पनि बढ्छ, नम्बर वान कुरा क्रोनिक ब्रोङ्काइटिसको पेसेन्टमा। अर्को क्रोनिक हाइपोक्सिया भएको कारणले गर्दाखेरि पल्मोनरी भ्यासो कन्स्ट्रिक्सन हुन्छ, पल्मोनरी हाइपरटेन्सन हुन्छ। पल्मोनरी हाइपरटेन्सन भइसकेपछि राइट हार्ट फेलियर हुन्छ। राइट हार्ट फेलियर भइसकेपछि एडिमा हुन्छ। सो पेसेन्टमा चाहिँ के भइरहेछ? पेसेन्ट ब्लू भइरहेछ। किन पेसेन्ट ब्लू भइरहेछ भन्दाखेरि पेसेन्टको त जुन प्यारेन्काइमा डिस्ट्रक्सन हुन्छ नि, प्यारेन्काइमा डिस्ट्रक्सन भइसकेपछि पेसेन्टले कहिले पनि CO2 राम्ररी एक्जेल गर्न सक्दैन। CO2 राम्ररी एक्जेल गर्न नसकिसकेपछि पेसेन्ट यत्तिकै हाइपोभेन्टिलेट गरिरहेछ, CO2 retention भइरहेछ। CO2 retention भइसकेपछि that is called type 2 respiratory failure. CO2 retention भइसकेपछि क्रोनिक रेस्पिरेटरी एसिडोसिसमा जान्छ पेसेन्ट। क्रोनिक रेस्पिरेटरी एसिडोसिसको कारणले गर्दाखेरि CO2 बढी भएको कारणले गर्दाखेरि यसले चाहिँ भेन्टिलेटरी रेस्पिरेटरी ड्राइभ पाइरहेको हुन्छ क्या। रेस्पिरेटरी ड्राइभ चाहिँ यसले किन पाइरहेको हुन्छ भन्दाखेरि CO2 बडीमा धेरै रिटेन भइसकेको कारणले गर्दाखेरि यो एक्सेस CO2ले गर्दा रेस्पिरेटरी सेन्टरलाई एक्टिभेट गरिदिन्छ, जसले गर्दाखेरि रेस्पिरेटरी ड्राइभ चाहिँ धेरै हुन्छ क्या पेसेन्टको। तर यदि मैले सडनली अक्सिजनको थेरापी दिएँ सिओपिडीको पेसेन्टलाई भने यो सडन O2ले त वास आउट गरिदिन्छ नि त CO2लाई। वास आउट गरिसकेपछि यो रेस्पिरेटरी ड्राइभै घटेको कारणले गर्दाखेरि पेसेन्ट झ्याप्प हाइपोक्सिक हुनसक्छ क्या। त्यही भएर चाहिँ मैले सडन अक्सिजनको थेरापी चाहिँ सिओपिडीको पेसेन्टमा दिनु हुँदैन भन्ने कुरा चाहिँ त्यो हो। सो हामी फेरि रिभाइज गरौँ है, के भइरहेछ भन्दाखेरि हामीले ब्लू ब्लोटर्स भन्छौँ कसलाई? क्रोनिक ब्रोङ्काइटिसको पेसेन्टलाई। किन भन्छौँ भन्दाखेरि यो एउटा लार्ज एयरवे डिजिज हो, लार्ज एयरवे डिजिज हो। यसमा के भइरह? प्यारेन्काइमाको डिस्ट्रक्सन भइरह। प्यारेन्काइमाको डिस्ट्रक्सन भइरहेछ भनेपछि CO2 धेरै रिटेन हुने भयो। CO2 धेरै रिटेन हुने भयो।
एक्जेल गर्न पाउँदैन CO2, एकदम म्युकसको प्लगिङ भइरह, एयर राम्ररी रिच गर्न सकिरहेको छैन एल्भियोलाईमा, भेन्टिलेसन पर्फ्युजन मिसम्याच भइरहेछ, क्रोनिक हाइपोक्सियामा गयो पेसेन्ट। क्रोनिक हाइपोक्सियामा गइसकेपछि पेसेन्टलाई पोलिसाइथेमिया हुन्छ, पेसेन्टको पल्मोनरी भेजो कन्स्ट्रिक्सन हुन्छ, पल्मोनरी भेजो कन्स्ट्रिक्सन हुन्छ, पल्मोनरी हाइपरटेन्सन हुन्छ, राइट हार्ट फेलियर हुन्छ, इडिमा हुन्छ। इडिमा भएको कारणले गर्दाखेरि हामीले यो पेसेन्टलाई ब्लोटर्स भन्छौँ। इडिमा भएको कारणले गर्दाखेरि यो पेसेन्टमा के भइरहेछ, राम्ररी भेन्टिलेसन भइरहेको छैन भनेपछि patient present with cyanosis. Cyanosis भएको कारणले गर्दाखेरि पेसेन्ट प्रेजेन्स ब्लू, त्यही भएर ब्लू चाहिँ साइनोसिस भएको कारणले गर्दाखेरि भयो र ब्लोटर्स भनेको चाहिँ इडिमाटस भएको कारणले गर्दा भयो। त्यही भएर क्रोनिक ब्रोङ्काइटिसको पेसेन्ट चाहिँ ब्लू ब्लोटर्स भएर प्रेजेन्ट हुन्छ भन्ने कुरा हो। अब इम्फाइसिमामा के हुन्छ त? इम्फाइसिमामा चाहिँ it is never a parenchymal damage, प्यारेन्काइमाको damage एकदम कम हुन्छ, त्यही भएर CO2 राम्ररी एक्जेल गर्न सक्छ। यसमा के हुन्छ भन्दाखेरि एल्भियोलर क्यापिलरीको ड्यामेज हुन्छ। भनेको मेरो त कहाँ समस्या छ भन्दाखेरि टर्मिनल ब्रोङ्कियलभन्दा पछाडि समस्या छ, रेस्पिरेटरी ब्रोङ्कियलमा समस्या छ नि, एसिनसमा समस्या छ नि त मेरो, अरू त कहीँ पनि समस्या छैन। एल्भियोलाईको डिस्ट्रक्सन हुन्छ मेजर। यो नर्मल हामीले निमोनियामा चाहिँ एल्भियोलाईमा फ्लुइड र ब्लड फिल भइरहेको भने इम्फाइसिमामा एल्भियोलरको मेम्ब्रेनै ब्रेकडाउन हुन्छ। एल्भियोलरको मेम्ब्रेन ब्रेकडाउन भयो भने एल्भियोलरको जुन इलास्टिक रिकोइल हुन्छ त्यो इलास्टिक रिकोइल राम्ररी हुँदैन। इलास्टिक रिकोइल राम्ररी नभइसकेपछि सिभियर एयर ट्र्यापिङ हुन्छ। सिभियर एयर ट्र्यापिङ हुन्छ, तर सिभियर एयर ट्र्यापिङलाई चाहिँ पेसेन्टले चाहिँ ब्यालेन्स आउट गर्नको लागि चाहिँ पेसेन्टले चाहिँ लिपबाट सास फेर्छ। लिपबाट सास फेर्नुलाई चाहिँ they called it patient use pursed lip breathing भन्छ क्या हामीले त्यसलाई, पर्स लिप ब्रिदिङ भन्छ। त्यही भएर यो पर्स लिप ब्रिदिङ गरेको कारणले गर्दाखेरि पेसेन्टले चाहिँ अक्सिजनको लेभल चाहिँ एकदम लामो समयसम्म मेन्टेन गरेर राख्न सक्छ। पेसेन्टले अक्सिजनको लेभल लामो समयसम्म मेन्टेन गर्न सकिरहेको छ, त्यही भएर पेसेन्ट ब्लू देखिँदैन, पेसेन्ट पिङ्क देखिन्छ। र पेसेन्टले आफ्नो लिपले पफ गरे जस्तो भयो नि त, लिपले पफ गरेर हावा बाहिर फाले जस्तो हुन्छ, त्यही भएर पेसेन्ट पफर्स भन्छौँ हामीले त्यसलाई, गरेर हुन्छ नि त, त्यही भएर पेसेन्टलाई पिङ्क पफर्स भन्छौँ हामीले। त्यही भएर यो प्रोसेस गर्न त एनर्जी लाग्छ नि त, त्यही भएर पेसेन्ट एकदम थिन हुन्छ, किनकि एनर्मस वर्क अफ ब्रिदिङ छ, हाई क्यालोरी एक्सपेन्ड गर्नुपर्छ, पेसेन्टको एपेटाइट एकदमै पुवर हुन्छ, क्याकेक्टिक देखिन्छ पेसेन्ट, पेसेन्टमा अक्सिजनको कमी छ, त्यही भएर patient is type 1 respiratory failure। Type 1 respiratory फेलियरमा partial pressure PaO2 अक्सिजनको कम हुन्छ, तर CO2 चाहिँ बढी हुँदैन। CO2 बढी, CO2 कमै छ टाइप 1 रेस्पिरेटरी फेलियरमा, तर टाइप 2 रेस्पिरेटरी फेलियरमा ब्लू ब्लोटर्सहरूमा चाहिँ CO2 retention हुन्छ। किन CO2 retention हुन्छ? किनकि प्यारेन्काइमाको डिस्ट्रक्सन भइरहेछ। अब के हुन्छ भन्दाखेरि इम्फाइसिमाको चाहिँ मैले अघि भनेअनुसार यो टर्मिनल ब्रोङ्कियल छ, यसलाई रेस्पिरेटरी ब्रोङ्कियल भन्छौँ, यसलाई एल्भियोलर डक्ट भन्छौँ र यसलाई एल्भियोलाई भन्छौँ हामीले। यो सबै कुरालाई चाहिँ RDS भन्छौँ कि रेस्पिरेटरी ब्रोङ्कियल डक्ट र यो एल्भियोलाई चाहिँ हामीले पुरैलाई एसिनस भन्छौँ। र यसलाई चाहिँ हामीले सेप्टम भनिरहेछौँ है। अब के हुन्छ भन्दाखेरि इम्फाइसिमा चार प्रकारको हुन्छ, एउटा सेन्ट्रियासिनर हुन्छ, एउटा प्यानासिनर हुन्छ, एउटा प्यारासेप्टल हुन्छ, एउटा इरेगुलर हुन्छ। सेन्ट्रियासिनर भनेको चाहिँ कहाँ हो त? सेन्ट्रियासिनर भनेको रेस्पिरेटरी ब्रोङ्कियलमा समस्या भइरहेछ, रेस्पिरेटरी ब्रोङ्कियलमा गएर ड्यामेज हानिरहेछ भने त्यसलाई हामीले के भन्छौँ? सेन्ट्रियासिनर भन्छौँ। रेस्पिरेटरी ब्रोङ्कियललाई हानिरहेछ भने त्यसलाई हामीले सेन्ट्रियासिनर भन्छौँ। प्यानासिनर भनेको जताततै, प्यान भनेको प्यान इन्डिया भनेको प्यान जताततै इन्डियाभरि लाग्ने मुभी, प्यानसाइटोपेनिया भनेको म्यारोको सबै सेल्सहरू जाने, सो प्यान भनेको सबै नै हो। प्यारासेप्टल भनेको सेप्टमको साइडमा, सेप्टमको जस्ट साइडमा भयो भने प्यारासेप्टल भयो। इरेगुलर भनेको त जहाँ पनि हुनसक्छ। So the most important thing we need to know about these entities भनेको चाहिँ के भन्दाखेरि सेन्ट्रियासिनर चाहिँ एकदमै मोस्ट कमन हो। सेन्ट्रियासिनर एकदमै कमन हुन्छ, सेन्ट्रियासिनर मोस्ट कमन हो र centriacinar is seen in smokers र सेन्ट्रियासिनर अप्पर लोबमा देखिन्छ। भेरी इम्पोर्टेन्ट थिङ सेन्ट्रियासिनरको बारेमा। प्यानासिनर चाहिँ 45 वर्षभन्दा कममा देखिन्छ, नन स्मोकरमा देखिन्छ, लोवर लोबमा देखिन्छ र it is associated with antitrypsin deficiency। Paraseptal भनेको यङ मेल स्मोकर्सहरूमा देखिन्छ, स्मोकर्स तर यङ मेल स्मोकर्समा देखिने भनेको प्यारासेप्टल हो and it is associated with spontaneous pneumothorax, किनकि सेप्टमभन्दा एकदमै नजिक छ, यसबाट केही भयो भने हावा लिक भयो भने it can cause spontaneous pneumothorax। Simple, यहाँसम्म केही समस्या छ? छैन। अब नर्मल्ली हाम्रो प्रोटिएज भन्ने एउटा इन्जाइम हुन्छ, त्यो प्रोटिएजले चाहिँ जति पनि हाम्रो लङमा छ डिस्ट्रक्सन हान्ने काम गर्छ, एक्स्ट्रा सेलुलर म्याट्रिक्सलाई डिस्ट्रक्सन हान्ने काम गर्छ, तर एल्फा 1 एन्टिट्रिप्सिनले चाहिँ यो कुरा बचाएर राख्ने काम गर्छ। सो यो प्रोटिएज यो इलास्टेजहरूको एक्टिभिटी चाहिँ के हुन दिँदैन त? अल्फा वान एन्टिट्रिप्सिनले चाहिँ हुन दिँदैन। तर अल्फा वान एन्टिट्रिप्सिन नभएको खण्डमा चाहिँ एक्स्ट्रा सेलुलर म्याट्रिक्सको त डिस्ट्रक्सन हुने रहेछ। सो त्यो कुरा भयो, प्यानएसिनर इम्फाइसिमाहरूमा हुन्छ। सो एक्जामिनेसनमा चाहिँ हामीले के देख्छौँ? सो एक्जामिनेसनमा के हुन्छ भन्दाखेरि नर्मल त हावा छ भनेपछि त we will get resonant, लङ्समा रेजोनेन्ट हुन्छ, लिभर आयो भने we get dullness हो। तर इम्फाइसिमाको पेसेन्टमा के हुन्छ त? इम्फाइसिमाको पेसेन्टमा because air trapping भइरहेको छ। एयर ट्र्यापिङ किन भइरहेको छ? इलास्टिक रिकोइल छैन, एयर ट्र्यापिङ भइरहेको छ। एयर ट्र्यापिङ भइरहेछ भनेपछि lungs get hyper inflated। Lungs get hyper inflated भनेपछि धेरै हावा छ। धेरै हावा छ भने we will get hyper resonant sound, simple। Hyper resonant sound भयो, हाइपर रेजोनेन्ट साउन्ड भयो, लङ ठुलो छ भनेपछि लिभर डलनेस तल धकेलिने भयो, केही टेन्सनै छैन यसमा। ल, अब चेस्ट एक्सरेमा के छ? नर्मल चेस्ट एक्सरे, सिम्पल, केही पनि समस्या छैन भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि लङ त ठुलो छ। लङ ठुलो छ भनेपछि त डायफ्राम जुन छ, डायफ्राम त तल धकेलिने भयो नि त। Diaphragm will be fat, number one thing। र लङ्समा हावा धेरै छ र हावाले कस्तो रङ लिन्छ? कालो। त्यही भएर air blackness will be there। Air कति त्यति ब्ल्याक छ छैन, यसमा एकदमै ब्ल्याक छ नि त। अर्को हार्टले चाहिँ ट्युबुलर सेप लिन्छ। यति तिनवटा कुरा चेस्ट एक्सरेमा हेर्छौँ हामीले इम्फाइसिमाको। अर्को लङ साइज ठुलो भएको छ नि त, त्यही भएर एन्टेरो पोस्टेरियर डायमिटर बढ्छ। एन्टेरो पोस्टेरियर डायमिटर बढेको कारणले गर्दाखेरि we get a shape of the chest, that is barrel shape chest, simple। अर्को सिटी स्क्यान, एचआरसिटीमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि जुन एल्भियोलाईहरू एकअर्कासँग जोडिन्छ नि, सेप्टा त गयो, सेप्टा गइसकेपछि यसरी सेप्टाले छुट्याएको हुन्छ नि त, होइन? सेप्टा त गयो। अब हाम्रो इम्फाइसिमामा सेप्टा गयो। सेप्टा गइसकेपछि योहरू सबै एउटा बन्छ। यो एउटा बन्नुलाई हामीले ब्लेब फर्मेसन, के अरे, बुल्ला फर्मेसन भन्छौँ। सो यो बुल्ला चाहिँ हामीले एचआरसिटीमा देख्न सक्छौँ। एचआरसिटीमा चाहिँ हामीले बुल्ला देख्न सक्छौँ इम्फाइसिमामा। अब डायग्नोसिस कसरी गर्ने? सिओपिडीको पेसेन्ट आयो, how can we diagnose the सिओपिडीको patient? So स्पाइरोमेट्रीमा गर्ने। स्पाइरोमेट्रीमा because it is obstructive disease, obstructive disease हो, अब्स्ट्रक्टिभ डिजिज हो भनिसकेपछि राम्ररी हावा फाल्न सक्दैन। हावा फाल्न सक्दैन, एफइभी वान फर्स्ट सेकेन्डमा त राम्ररी हावा फाल्न सक्दैन। त्यही भएर FEV1 will be significantly reduce, तर vital capacity can be normal, right? So FEV1 by एफभिसीको ratio चाहिँ एकदमै कम हुन्छ, 0.7भन्दा कम हुन्छ। That suggest us of obstructive disease। र अब्स्ट्रक्टिभ डिजिज हो भनिसकेपछि we need to think of either COPD, either asthma। So त्यही भएर हामीले ब्रोङ्कोडायलेटर रिभर्सिबिलिटी टेस्ट गर्छौँ। ब्रोङ्कोडायलेटर रिभर्सिबिलिटी टेस्टमा चाहिँ यदि पोजिटिभ छ भने it is asthma, यदि छैन भने it is COPD। अब सिओपिडीमा we have GOLD ABE assessment tool। GOLD ABE assessment टुलमा चाहिँ मैले स्पाइरोमेट्रीमा चाहिँ एयर फ्लोको अब्स्ट्रक्सन चाहिँ एफइभी वान चाहिँ मैले प्रेडिक्ट गर्छु। सपोज गोल्ड वान क्राइटेरियामा एफइभी वान 80भन्दा माथि छ, गोल्ड टूमा 80भन्दा कम छ, गोल्ड थ्रीमा 50भन्दा कम छ र गोल्ड फोरमा 30भन्दा पनि कम छ एफइभी वान। सो यो भनेको ग्रेड हो, गोल्डको ग्रेड हो। तर हाम्रो चाहिँ के छ भन्दाखेरि we have a tool called COPD assessment tool। त्यसलाई चाहिँ हामीले टेस्ट, त्यसलाई चाहिँ हामीले सिएटी भन्छौँ। सिएटीबाट चाहिँ we give score. स्कोरमा चाहिँ 10भन्दा कम र 10भन्दा बढीको स्कोर हुन्छ क्या। सो मैले अघि गोल्ड एबिई एसेसमेन्ट टुल भनेको छ नि त। So I divide the patient into three categories, A, B र ई। सो ए, बी र ई भनेको चाहिँ कस्तो हो त भन्दाखेरि क्याट स्कोर 10भन्दा कम छ र क्याट स्कोर 10भन्दा माथि छ है। सो हस्पिटलाइजेसन भएको छैन यो पेसेन्टलाई र एकचोटिभन्दा जिरो अथवा एकचोटि एक्जासर्बेसन छ भने त्यो आउँछ। अनि क्याट स्कोर 10भन्दा कम छ भने त्यो आउँछ टाइप एमा, क्याटेगोरी एमा। टाइप बीमा क्याट स्कोर 10भन्दा बढी छ तर एक्जासर्बेसन एक अथवा एकचोटि पनि भएको छैन, हस्पिटलाइज हुन पारेको छैन भनेपछि that is category B। र दुई अथवा दुईभन्दा बढी एक्जासर्बेसन भएको छ, हस्पिटलाइजेसन पनि भएको छ एकचोटि भने, पहिला चाहिँ सी र डी भन्ने हुन्थ्यो, तर अहिले सी र डी भन्ने हुँदैन, that is replaced by E। त्यही भएर रिप्लेस्ड बाई ईमा एउटा मात्र क्राइटेरिया we have is दुईवटा अथवा दुईवटाभन्दा बढी एक्जासर्बेसन भएको थियो अथवा हस्पिटलाइजेसन भयो एक वर्षमा भने चाहिँ that will have obviously high एक्जासर्बेसनको risk हुन्छ नि त। So we have three category, we have A category, we have B category and we have E category। त्यही भएर गोल्ड एबिई एसेसमेन्ट टुल भन्ने होइन। सो एमा के हुन्छ? एमा माइल्ड डिस्प्निया हुन्छ र क्याट स्कोर 10भन्दा कम हुन्छ। बीमा डिस्प्निया अलि बढी हुन्छ, क्याट स्कोर 10भन्दा बढी हुन्छ, सिम्पल। र ईमा चाहिँ के हुन्छ?
दुईभन्दा बढी एक्जासर्बेसन र एकचोटि हस्पिटलाइजेसन भएको थियो। सो म्यानेजमेन्ट हामीले पहिला ओरल ग्लुकोकर्टिकोइड दिन्थ्यो, तर त्यसको साइड इफेक्ट धेरै, बेनिफिट कम भएको कारणले गर्दाखेरि अहिले दिँदैनौँ। अहिले we have only inhaled corticosteroid. Inhaled corticosteroid पनि कुन बेला दिने भन्दाखेरि यदि दुईचोटिभन्दा बढी एक्जासर्बेसन भएको थियो वर्षमा अथवा ब्लड इओसिनोफिल चाहिँ 300भन्दा बढी छ पर माइक्रोलिटर भने मात्र we give inhaled corticosteroid. Now मैले त क्याटेगोराइज गरिसकेँ, ग्रुप ए, ग्रुप बी र ग्रुप ईमा क्याटेगोराइज गरिसकेँ। ग्रुप ए, ग्रुप बी र ग्रुप ईमा क्याटेगोराइज गरिसकेपछि ग्रुप एमा त patient has the mild dyspnea, group एमा 0 to 1 exacerbation भएको थियो, हस्पिटलाइजेसन पनि चाहिएको थिएन भने we give only one single bronchodilator. It can be either salbutamol SABA, LABA formoterol or LAMA tiotropium. तिनवटा मध्ये जुनसुकै सिङ्गल ब्रोङ्कोडाइलेटर देऊ, छोडिदेऊ, सिम्पल। ग्रुप एमा केही टेन्सन छैन। ग्रुप बीमा we either give LABA or LAMA, we either give formoterol or tiotropium, तर सिम्टम पर्सिस्ट छ भने we दुइटै चलाउँछौँ, लाबा र लामा दुइटै चलाउँछौँ। तर ग्रुप ईमा we need to give LABA, LAMA र आइसिएस यदि ब्लड इओसिनोफिलको काउन्ट 300भन्दा बढी छ भने। सिम्पल। एबिई, एमा सिङ्गल, बीमा लाबा और लामा, तिन ईमा त लाबा, लामा र आइसिएस दुइटै, तिनटै। यति कुरा भयो। तर is it compulsory कि यतिमा मात्र पेसेन्ट ठिक हुन्छ? It is not a guaranteed thing नि त। So we have patient unresponsive पनि हुनसक्छ नि त ट्रिटमेन्टको। सो अनरेस्पोन्सिभनेस भइरहेछ भने ट्रिटमेन्टमा हामीसँग हुन्छ दुईवटा क्याटेगोरी। एउटा त पेसेन्टको फेनोटाइपै क्रोनिक ब्रोङ्काइटिसको फेनोटाइप छ भनेको पेसेन्ट चाहिँ ब्लु ब्लोटर्स जस्तो देखिन्छ भने, पेसेन्ट ब्लु ब्लोटर्स जस्तो देखिन्छ, पेसेन्टको एफइभी1 50भन्दा कम छ र एक्जासर्बेसन एकदमै फ्रिक्वेन्ट छ भने we give one thing, that is phosphodiesterase 4 inhibitor. The drug name is roflumilast. Roflumilast भन्छौँ हामीले, PDE4 inhibitor हो र यसको काम चाहिँ के हो भन्दाखेरि न्युट्रोफिलिक इन्फ्लामेसन चाहिँ घटाइदिन्छ। सो न्युट्रोफिलिक इन्फ्लामेसन चाहिँ घटाइदिन्छ रोफ्लुमिलास्टले। सो रोफ्लुमिलास्टले चाहिँ न्युट्रोफिलिक इन्फिल्ट्रेसन्सहरू घटाइदिएको कारणले गर्दाखेरि we give. तर रोफ्लुमिलास्टको दुईवटा साइड इफेक्ट छ, एउटा वेट लस छ, एउटा चाहिँ साइकाइट्रिक सिम्टम पनि छ, नजिया पनि हो, तर नजिया त मैले लेखिराख्नु पर्दैन नि त, होइन? सो न्युट्रोफिलिक इन्फ्लामेसन कसरी घटाइरहेछ, किन न्युट्रोफिलिक इन्फ्लामेसन घटायो भने चाहिँ के हुन्छ त भन्दाखेरि, सपोज लार्ज एयरवे छ अरे, लार्ज एयरवेमा अघि मैले जतिसुकै जति कुरा भनेको थिएँ नि, जस्तो स्क्वामस मेटाप्लेसिया भएको थियो, अनि म्युकस प्लग्सहरू धेरै भएको थियो, गब्लेट सेल हाइपरप्लेजिया भएको थियो, अनि त्यहाँ चाहिँ न्युट्रोफिल्सहरू पनि देखिन्छ क्या स्पुटममा। स्पुटम त बढ्यो नि त म्युकस भएपछि, सो न्युट्रोफिल्स पनि देखिन्छ स्पुटममा लार्ज एयरवेहरूको क्रोनिक ब्रोङ्काइटिसमा। सो न्युट्रोफिल्सहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि we give roflumilast frequent exacerbation छ भने क्रोनिक ब्रोङ्काइटिसको फेनोटाइपमा। तर पेसेन्ट छ स्मोकर हो तर फ्रिक्वेन्ट एक्जासर्बेसन छ भने we give macrolide, that is azithromycin. यो कुरा भयो। अर्को भनेको फर डेलिभरी अफ ड्रग्स, यो ड्रग्सहरू मेरो एल्भियोलाइमा पुग्नको लागि it must be 5 माइक्रोनभन्दा कमको हुनुपर्छ। 5 माइक्रोनभन्दा कमको हुनुपर्छ भनिसकेपछि we have यसको ड्रग डेलिभरी सिस्टमहरू तिन चार प्रकारको छ। One is metered dose inhaler. Metered dose इनहेलरको पार्ट्सहरू हुन्छ, यसलाई हामीले क्यानिस्टर भन्छौँ, यसलाई मिटरिङ भल्भ भन्छ, यसलाई एरोसोल भन्छौँ, यसलाई माउथ पिस भन्छौँ, होइन? सो के हुन्छ भन्दाखेरि यसलाई माउथ पिस भन्छौँ, यसलाई एरोसोल भन्छौँ। सो मिटर डोज इनहेलर छ, होइन? मिटर डोज इनहेलर चाहिँ के हुन्छ भन्दाखेरि जुन बेला मैले पम्प हान्छु नि, त्यही बेला चाहिँ सास लिनुपर्छ। जुन बेला पम्प हाने, सास तानिहाल्नुपर्छ, नत्र ड्रग खेर जान्छ। यो हो मिटर डोज इनहेलर। त्यस्तो अर्को हुन्छ dry powder inhaler. Dry powder चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि पाउडर चाहिँ यसको चाहिँ पाउडरहरू हुन्छ, होइन, भित्र सानो सानो क्याप्सुल हुन्छ क्या, क्याप्सुलभित्र पाउडर हुन्छ। त्यो पाउडर यो यसमा हाल्यो भने चाहिँ हामीले त्यसमा फेरि तान्नुपर्छ अघि नैको जस्तो, मिटर डोज इनहेलर जस्तै ड्राई पाउडर इनहेलर हो यो चाहिँ। यो पनि त्यही हो, जुन बेला चाहिँ मैले एकैचोटि तान्ने हो, तान्यो भने भित्र आउँछ ड्राई पाउडर इनहेलर। अर्को मिस्ट भन्ने हुन्छ। मिस्ट भनेको चाहिँ मिस्टमा चाहिँ it is not compulsory कि जुन बेला तिमीले पम्प हान्छौ त्यही बेला तान्नुपर्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि डिओड्रेन्ट जस्तो हो क्या। डिओड्रेन्ट त तिमीले जतिखेर मन लाग्यो त्यतिखेर हान्न पायो नि त। सो मिस्ट चाहिँ त्यस्तो। अर्को चाहिँ नेबुलाइजर हुन्छ। नेबुलाइजर त बेस्ट थिङ हो, बेस्ट कन्ट्रोल्ड वेमा दिन मिल्ने भनेको नेबुलाइजरबाट दिन मिल्छ, सिम्पल। सो मिटर डोज इनहेलरसँग चाहिँ हामीले एउटा कुरा युज गर्छौँ, त्यो चाहिँ एकछिनमा म भन्छु है। सो फर सर्भाइभल चाहिँ हामीले स्मोकिङकै सेसेसन गर्नुपर्छ, किनकि the only thing that help in intervention without pharmacology is smoking cessation गर्नुपर्छ। स्मोकिङ कि त छोड, आफैले सक्छौ, will पावरले छोड्न सक्छौ छोड, सक्दैनौ we give drugs for that. Bupropion, varenicline र निकोटिन गम, यसले गर्दाखेरि सर्भाइभल बढाइदिन्छ। अर्को अक्सिजन थेरापी दिनुपर्छ 16 घन्टा प्रतिदिन। एउटा मान्छे छ, त्यो मान्छे अस्तिसम्म चुरोट तानेर बसिरहेको छ, सिओपिडी भएको छ, 60 वर्षको पेसेन्ट छ, 60 वर्षको पेसेन्ट 20-30 वर्ष त त्यसले चुरोट तानेकै भइसक्यो। अब यो पेसेन्टले तिमीलाई 16 घन्टा अक्सिजन दिन्छु भन्दा मान्छ त मान्दैन नि त होइन, obviously it is not a feasible thing. So cylinder हुन्छ, अक्सिजनको सिलिन्डर हुन्छ, त्यसलाई अक्सिजन ह्युमिडिफाई गरेर ल्याउनुपर्छ। ह्युमिडिफायर हुन्छ, it can मैले नेजल क्यानुलाबाट दिन सक्छु, यसले 30 to 40% oxygen deliver गर्छ। भेन्टुरी मास्कबाट दिन सक्छु, त्यसले 60% अक्सिजन गर्छ र अर्को रिजर्भियर ब्यागबाट दिन सक्छु, त्यसले 80%सम्म अक्सिजन डेलिभर गर्न सक्छ। कुन बेला अक्सिजन थेरापी दिने भन्दाखेरि यदि त्यसको partial pressure of the oxygen 55 mmHg भन्दा कम छ अथवा पोलिसाइथेमिया कर पल्मोनेल भनेको त ब्लू ब्लोटर्सहरूको क्रोनिक ब्रोङ्काइटिसको फिचरहरू हो नि त, तिनीहरूमा 56देखि 60सम्म भइराख्दा पनि we have to give oxygen therapy. अब अक्सिजन थेरापी त दिएँ मैले हो, सो अक्सिजन थेरापी त फिजिबल छैन भन्ने कुरा पनि भइसक्यो नि त, तर अक्सिजन थेरापी कुन बेला दिने भन्ने पनि त कुरा भयो। अब अर्को कुरा we need to manage the exacerbation. Patient सिओपिडीको patient तिम्रो वार्डमा आउन भन्दा नि पेसेन्ट चाहिँ लाइक ओपिडीमा एक्जासर्बेसन लिएर आउँछ। सो एक्जासर्बेसन भनेको के हो त भन्दाखेरि 14भन्दा कम दिनमा चाहिँ डिस्प्निया र कफ इन the sputum आइरहेछ associated with the systemic inflammation भयो भने त्यसलाई चाहिँ मैले एक्जासर्बेसन इभेन्ट भन्छु। So exacerbation can be due to pneumonia, exacerbation can be due to pulmonary embolism, जे कारणले गर्दाखेरि एक्जासर्बेसन हुन्छ। सो एक्जासर्बेसन भयो भने we need to give bronchodilator. Bronchodilator दिनु पऱ्यो। We have SABA for that, SAMA for that. SABA दिने। नेबुलाइजेसन दियो यदि सिभियर छ भने एमडिआई विथ स्पेसर दिन मिल्छ। अब अघि मैले भनेको थिएँ मिटर डोज इनहेलरसँग अर्को कुरा युज गर्छ, that is spacer. Spacer भनेको के भन्दाखेरि इनहेलर त तिमीले मैले जुन बेला यसलाई पम्प हान्छौ त्यही बेला सास तान्नुपर्छ भन्थ्यो नि त, त्यसको टाइमिङ मिल्छ भन्ने आवश्यकता छैन, टाइमिङ त नमिल्न पनि सक्छ। त्यसको लागि चाहिँ स्पिड ब्रेकरको काम चाहिँ तिम्रो स्पेसरले गरिदिन्छ, यहाँ गएर बसिदिन्छ, यसको साइड इफेक्ट कम हुने भयो, ओरोफ्यारेन्जल क्यान्डिडियासिस कम हुने भयो, त्यसपछि ड्रग वेस्ट कम हुन्छ, त्यसपछि पार्टिकलको साइज रिडक्सन गराइदिन्छ। यहाँ 5 माइक्रोन छ भने मात्र तिमीले तान्न पायौ। त्यही भएर मिटर डोज इनहेलर र स्पेसरसँग दिनुको फाइदा चाहिँ त्योहरू हो। अर्को सिस्टमिक कर्टिकोस्टेरोइड प्रेडनिसोलोन 40 mg पर ओरल 5 दिनको लागि दिने अथवा आइभी हाइड्रोकर्टिसोन दिने, सिम्पल छ। अर्को एन्टिबायोटिक दियो। एन्टिबायोटिक कुन एन्टिबायोटिक तिमीले एन्टिबायोटिक कुन बेला दिने त? यदि स्पुटमको प्रिभ्यालेन्स, स्पुटम पुरुलेन्ट धेरै छ भने मात्र एन्टिबायोटिक दिने हो। र एन्टिबायोटिकमा we give 3 type, amoxiclav Haemophilus इन्फ्लुएन्जाको लागि, एजिथ्रो फर स्ट्रेप्टोकोकस निमोनी र doxy for Moraxella. Simple antibiotic. Non invasive ventilation दिनु पऱ्यो, बाइप्याप। बाइप्याप कुन बेला दिन्छौँ? पिएच एकदम 7.35 भन्दा बढी छ, एसिडोसिसमा पेसेन्ट गएको छ, पिएसिओ2 बढिरहेको छ, PaCO2 45, CO2 त रिटेन्सन हुन्छ नि त होइन, एसेसरी मसलको युज भयो भने नन इन्भेजिभ भेन्टिलेसन दिन्छौँ। यदि नन इन्भेजिभ भेन्टिलेसन पोसिबल छैन भने we need to intubate the patient. यसरी चाहिँ हामी चाहिँ म्यानेजमेन्ट गर्छौँ, एक्युट एक्जासर्बेसन अफ the सिओपिडीको म्यानेजमेन्ट गर्छौँ। यति पनि भएन भने the last thing we also have is surgical management. Surgical म्यानेजमेन्टमा यो चाहिँ पहिला पहिला चाहिँ इन्डियामा धेरै आउने क्वेसन हो। Surgical management is lung volume reduction surgery भन्ने हुन्छ सिओपिडीमा गर्ने मिल्ने। र lung volume reduction surgery is contraindicated if FEV1 is less than 20%। यति कुरा हामीले सिओपिडीमा बुझ्यौँ भने सिओपिडीबाट हामीले बिगार्न सक्ने क्वेसनै छैन क्या। त्यही भएर अल the best, अझै पढ्नुपर्छ।